सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियो सामग्री अन्तर्गत रहेर म तपाई राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ र तपाईले हुलाकको माध्यमबाट आफ्नो किताबखानामा राष्ट्रिय किताबखाना निजामती अथवा राष्ट्रिय किताबखाना शिक्षकमा तपाईले पठाउनु भएको सम्पत्ति विवरण, हुलाकको माध्यमबाट पठाउनु भएको सम्पत्ति विवरण कहाँ पुग्दैछ र त्यसको प्रक्रिया कसरी अगाडि बढ्दैछ भनेर आन्तरिक ट्र्याकिङ प्रणालीबाट ट्र्याकिङ गर्ने अथवा हेर्ने तरिका सिकाउन गइरहेको छु। आशा छ यो भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ। ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ। सर्वप्रथम तपाईले हुलाकबाट आफ्नो सम्पत्ति विवरण पठाइसके पश्चात यस्तो प्रकारको एउटा रेसिप्ट प्राप्त गर्नुहुन्छ, जसमा माथि यहाँ एउटा बारकोड हुन्छ भने त्यसको मुनि यहाँनिर एउटा नम्बर रहेको हुन्छ, जुन आरडीबाट सुरु भएर एनपीमा सकिएको एउटा नम्बर हुन्छ र बिचमा एउटा नम्बर हुन्छ र यहाँनिर अरू तपाईको विभिन्न इन्फर्मेसनहरू दिएको हुन्छ। हामीलाई आवश्यक पर्ने भनेको यो नम्बर हो। सुरुमा यो नम्बरलाई याद राख्नुहोला। आफ्नो सम्पत्ति विवरण कहाँ पुग्दैछ भनेर थाहा पाउनको लागि सर्वप्रथम हामी गुगल क्रोममा जान्छौँ। गुगल क्रोममा गइसके पश्चात तपाईले माथि यहाँ सर्च बारमा जीपीओ नेपाल लेखेर सर्च गर्नुहोला। जीपीओ नेपाल लेखेर सर्च गर्नुहोला। त्यसपछि सर्वप्रथम यहाँनिर आउँछ एउटा जेनरल पोस्ट अफिस भन्ने एउटा लिङ्क आउँछ, यसमा क्लिक गर्नुहोला। जेनरल पोस्ट अफिस लेखेको लिङ्कमा गइसके पश्चात तपाई नेपाल सरकारको हुलाक सेवा विभागको वेबसाइटमा पुग्नुहुनेछ। त्यसपछि थोरै तल स्क्रोल गर्दाखेरि तपाईले यहाँ हाम्रा सेवाहरूमा आन्तरिक ट्र्याकिङ प्रणाली भन्ने पाउनुहुन्छ। यस आन्तरिक ट्र्याकिङ प्रणालीमा एकपटक क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ आइटम इन्क्वायरी भन्ने अर्को एउटा स्क्रिन खुल्छ र त्यो ठाउँमा अघिको ट्र्याकिङ नम्बर जुन चाहिँ तपाईको रेसिप्टमा थियो त्यसलाई यहाँ लेख्नुहोला। त्यहाँ जस्तो छ त्यस्तै तरिकाले लेख्नुहोला। जस्तै म मेरो ट्र्याकिङ नम्बर यहाँ लेख्न गइरहेको छु। यसरी आफ्नो ट्र्याकिङ नम्बर यहाँ लेखिसके पश्चात सर्च बटनमा क्लिक गर्नुहोला। यसरी सर्च गर्दाखेरि तपाईले यहाँ आइटमको डिटेल पनि देख्न सक्नुहुन्छ र यहाँ तल इभेन्ट डिटेलमा चाहिँ के के इभेन्ट भए र कहिले कहिले समयमा भए, कुन कुन समयमा भए र इभेन्ट अफिस कहाँ हो र अब नेक्स्ट अफिस कहाँ हुँदैछ भन्ने कुरा सम्पूर्ण देख्नुहुन्छ। जस्तै यहाँ काउन्टर इन्ट्री मेरो यो समयमा भएको थियो, त्यसै गरी रिसिप्ट एट लोकल डेलिभरीमा रिसिप्ट चाहिँ यति बेला भएको थियो र अब यहाँ डिस्प्याच भएको छ कहाँबाट भन्दाखेरि धनकुटा डिस्ट्रिक्ट पोस्ट अफिसबाट र अब नेक्स्ट अफिस चाहिँ काठमाडौँ जेनरल पोस्ट अफिसमा यो पुग्दैछ। यसरी तपाईँले यहाँ इभेन्ट अफिस र नेक्स्ट अफिस हेर्न सक्नुहुन्छ र यो अहिले तत्काल चाहिँ धनकुटा डिस्ट्रिक्ट पोस्ट अफिसबाट डिस्प्याच भएर काठमाडौँ जेनरल पोस्ट अफिसमा पुगेको छ र त्यसपछि काठमाडौँ जेनरल पोस्ट अफिसबाट चाहिँ हाम्रो राष्ट्रिय किताबखानामा पुग्छ। यसरी तपाईँले आफ्नो सम्पत्ति विवरणको डिटेल यसरी हेर्न सक्नुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो थोरै पनि इन्फर्मेटिभ लागेमा कृपया लाइक, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनु होला। साथै आगामी दिनमा यस्तै यस्तै भिडियो कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। छिटै नै यस्तै जानकारीमूलक भिडियो लिएर म यहाँहरूमा आज उपस्थित हुने नै छु। आजको लागि यति नै, धन्यवाद।